दर्शकवृन्द नमस्कार। सिद्धारा अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। उपस्थित छु म हरि पौडेल। दर्शकवृन्द, आजको भिडियो अन्तर्गत रहेर हामीले भुन्टी सिरियलको नयाँ एपिसोडको थोरै समीक्षा गर्नेछौँ। भिडियो छोटो छ, अन्त्यसम्म हेरी साथ दिनुहोला दर्शकवृन्द। यति बेला फेरि पनि भुन्टीको जीवनमा अर्को दुःख सिर्जना भएको छ, अर्को तनाव सिर्जना भएको छ। किनभने उनको श्रीमान भूपेन्द्र दुई जिब्रे जहिले पनि केही कुरा गर्न सक्दैनन्, केही कुराको उनको टुङ्गो छैन। एकछिन माया गरे जस्तो गर्छन् भुन्टीलाई, एकछिनपछि फेरि उनलाई दुःख दिने, धोका दिने अथवा उनका अरूका कुरा सुनेर उनलाई हेला गर्ने काम गरिरहेको हामीले देख्दै आएका छौँ। यति बेला पनि दर्शकवृन्द ती भूपेन्द्रले भुन्टीलाई नराम्रोसँग थर्काएका छन्। भुन्टीले आफ्नो गहना बेचेर आमालाई उपचारको लागि दिएको पैसा समयमै फिर्ता गर्न सकेन भनेर उनलाई जसरी गिराएका थिए, उनका दाजु टोकलेले भने पैसै पैसाले उनलाई हानेका छन्, पैसै पैसा दिएका छन् र त त्यहाँ धेरै झगडा भएको छ उनीहरूबीच र त्यहाँबाट टोकलेले भुन्टीलाई लगेर गएका छन्। तिमी जस्तो स्वार्थीको अगाडि मैले कुनै पनि हालतमा मेरी बहिनी राख्न सक्दैन, तिमीलाई यहाँबाट मैले लगेर जान्छु, तिमीले यही पैसामा बस, पैसै खाऊ, तिमी हाम्रा पनि छन् आफन्ती, तिमी जस्तो स्वार्थी मान्छे होइन हामी, हाम्रा पनि आफन्ती छन्, सहयोग गर्छन् दुःख परेको बेलामा भन्दै त्यहाँ धेरै थर्काएका थिए उनलाई। त दर्शकवृन्द, उनले त्यति भन्दै गर्दा उनी एक शब्द पनि भुलेका थिएन भूपेन्द्र, बोल्ने बाटो पनि थिएन। पैसै पैसाको बिटा उनको अगाडि फालेर उनी त्यहाँबाट भुन्टीलाई लगेर गएका थिए। भुन्टीले यहीँ बस्छु दाइ, म जाँदैन, केही समयको पछि आउँछु नि भन्दै गर्दा त्यहाँ उनले कुनै पनि हालतमा म यो पापीसँग तँलाई छोड्दैन भन्दै त्यहाँबाट लैजान कोसिस गरेका थिए। तर भूपेन्द्रले लाखौँ कोसिस गर्दा पनि उनले त्यहाँ राख्न सकेनन्। अन्तत त्यहाँबाट छिनेर उनलाई लगेर गएका छन्। जाँदै गर्दा उनले धोका पाउनेछस् र पछुताउनेछस् भन्दै गर्दा तँलाई देखेर कुनै पनि हालतमा पछुताउने छैन, तिमीलाई पछुताउनु पर्नेछ भन्दै टोकलेले त्यहाँबाट थर्काउँदै गएका थिए। उनी जाँदै गर्दा भीम पनि टुप्लुक्क आइपुगेका थिए त्यहाँ। जब भीम घरभित्र पस्दै थिए दर्शकवृन्द, त्यहाँ भूपेन्द्र पनि रोइरहेका थिए। पैसै पैसा थियो वरिपरि, तलमाथि, टेबलमाथि, भुइँमा। ती भीम आएर छक्क पर्छन्, यति धेरै पैसा मैले त कहिले पनि देखेको थिएन भन्दै त्यहाँ उनले भनिरहेका थिए दर्शकवृन्द। त्यो देख्दै गर्दा उनी दङ्ग परेका थिए र रोइरहेका भूपेन्द्रलाई सोधेका थिए, के भयो दाई भन्दै गर्दा ती भूपेन्द्रले भनेका थिए, के भन्नु भाइ, तेरी भाउजू घर छोडेर गई भन्दै त्यहाँ रोइरहेका थिए। उनले के भयो यस्तो, सबै कुरा किन यस्तो भयो भनेर सम्झाइ सोधिरहेका थिए, तर उनले भन्न चाहेनन् दर्शकवृन्द। उनी त्यहाँबाट निस्केर जान्छन् भूपेन्द्र। भीम भने त्यहाँ पैसै देखेर दङ्ग परेका थिए। सोध्छन्, कसैले पैसा चिरानी हालेर सुत्यो भने आनन्द मिल्छ रे, तर म पैसैमाथि सुत्छु भन्दै त्यहाँ हाँसिरहेका थिए, पल्टिरहेका थिए दर्शकवृन्द। ती सबै पैसाहरू उठाएर भूपेन्द्र लगेर दिन्छन्, तर भूपेन्द्र बोलिरहेका थिएनन्। हो दर्शकवृन्द, उता भुन्टी र टोकले भने गइरहेका थिए घरमा, तर भुन्टीको मनमा भन्ने धेरै कुराहरू खेलिरहेका थिए। म जाँदैन घरमा, आमा बिरामी हुनुहुन्छ, आमालाई मैले कसरी यो मुख देखाउनु, झन् टेन्सन हुन्छ उहाँहरूलाई भन्दै सोचिरहेकी थिइन् भने टोकलेले मैले लगेर जान्छु, जसरी भए पनि कुरा मिलाउँछु घरमा भनेर कुरा सोचिरहेका थिए, कुरा गर्दै गएका थिए दर्शकवृन्द। उता भुन्टीको घरमा भने भूमिकाको बिहेको तयारी हुँदै गर्दा त्यहाँ अब विगतका कुराहरूलाई कोट्याएर भूमिकाको बदनाम गर्ने त्यहाँ पक्का देखिएको छ दर्शकवृन्द। भूपेन्द्रको रुवाबासी चलेको छ भने भुन्टी घर जाने तयारीमा हिँडेकी थिइन्। एकचोर कपडा पनि नलिकन हिँडेकी भुन्टीलाई दर्शकवृन्द टोकलेले जसरी पनि लैजाने भनेका छन्, तर भुन्टीले म यति कतै कोठा लिएर बस्छु, मलाई घरमा जानु छैन, म आमाहरूको टेन्सन हुन्छ भन्दै उनी बस्न खोजिरहेकी थिइन्, तर टोकलेले भने दिएनन् दर्शकवृन्द। टोकलेले हुँदैन, यस्तो कुरा गर्नु हुँदैन, म जसरी पनि कुरा मिलाउँछु, घरमा जाउँ भनेर हिँडिरहेका थिए। त दर्शकवृन्द जाँदै गर्दा जब उनीहरूले घर जाने निर्णय गर्छन्, भुन्टीले हुन्छ भन्छन्, तर त्यहाँबाट को गयो होला त उनी झस्किएका छन्, उनीहरू आत्तिएका छन् दर्शकवृन्द। कसलाई देख्यो होला नि त, पक्कै पनि भूपेन्द्र खोज्दै गएको हुनुपर्छ कि भने उनकी आमाले त्यो कुरा सबै सुनेको हुनुपर्छ दर्शकवृन्द। हो, आउँदो एपिसोडमा हामी यिनै विषयवस्तुमा भुन्टी सिरियलको नयाँ कथा देख्न सक्नेछौँ। भुन्टीले यति बेला निकै नै दुःख पाइरहेको अवस्था छ। हुन त भुन्टी पात्र यस्ती हुन्, उनले जहिले पनि दुःख र कष्ट मात्रै भोगिरहेकी हुन्छन् भुन्टी सिरियलमा, किनभने भूपेन्द्रको स्वभाव र पात्र यस्तो छ कि उनले केही समय विश्वास माया गरे जस्तो देखेको तापनि केही समयपछि फेरि उनीमाथि शङ्का गर्ने पक्का देखिन्छ। दर्शक, भुन्टी सिरियल यति बेला निकै नै रोचक र सन्देशमूलक पनि आएको छ, किनभने पैसा नै सबथोक रहेछ, पैसा नभए कसैले पनि गन्दो रहन्छ, कसैले पनि हेर्दो रहन्छ भन्ने कुरा प्रष्ट देखाउन खोजिएको छ। दर्शकवृन्द, यति भन्दै आजको यो छोटो रिभ्यूबाट बिदा हुन चाहे। भुन्टी र भूपेन्द्रको फ्यान हुनुहुन्छ, च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हस्त नमस्कार।